आज कतारबाट आएको राजा मरुभूमि भएको देश हो त्यो, कि राजै आउनुपर्ने हो यो देशमा? कुनै देशको प्रधानमन्त्री नै आउनुपर्ने हो, कुनै देशको मन्त्री नै आउनुपर्ने हो त? यहाँनिर यो गर्ने, यहाँनिर यो गर्ने, यहाँनिर यो गर्ने भन्दा सबै थाहा रहेछ त। अनि त्यो काम त हिजो अस्ति एक महिना, दुई महिना, 3 महिना, एक वर्ष अगाडि किन नभएको क्या? बजेट पनि रहेछ, काम पनि हुने रहेछ, समुद्र छ, साइडमा सबै मरुभूमि भएको देश हो। आज संसारको सबैभन्दा शक्तिशाली र सबैभन्दा विकासमुख अगाडि भएर हिँडेको देश हो कतार। मैले तपाईँलाई अघि भनिनँ, कतार तपाईँको वर्ल्ड कप गराएको होइन अस्ति। अनि हामी कहाँ छौँ? हामी त सबै कुरा हामीलाई प्रकृतिले दिएको छ, सबै कुरा तपाईँको हामीलाई त्यो तपाईँको जडीबुटी भन्नुहोस्, हरेक कुराहरू भन्नुहोस्, डाँडा पाखा तराई पहाड हिमाल, गौतम बुद्ध जन्मेको देश, सीता जन्मेको देश, पशुपतिनाथको देश, सगरमाथाको देश। आज कतारबाट आएको राजा मरुभूमि भएको देश हो त्यो, समुद्र छ, साइडमा सबै मरुभूमि भएको देश हो। आज संसारको सबैभन्दा शक्तिशाली र सबैभन्दा विकासमुख अगाडि भएर हिँडेको देश हो कतार। मैले तपाईँलाई अघि भनिनँ, कतार तपाईँको वर्ल्ड कप गराएको होइन अस्ति। अनि हामी कहाँ छौँ? हामी त सबै कुरा हामीलाई प्रकृतिले दिएको छ, सबै कुरा तपाईँको हामीलाई त्यो तपाईँको जडीबुटी भन्नुहोस्, हरेक कुराहरू भन्नुहोस्, डाँडा पाखा तराई पहाड हिमाल, गौतम बुद्ध जन्मेको देश, सीता जन्मेको देश, पशुपतिनाथको देश, सगरमाथाको देश। अब तपाईँको नेता फोटो आयो कि तल कमेन्ट हेऱ्यो 100वटा आयो रहेछ भने 99वटा त तपाईँको त गाली मात्र आउँदो रहेछ। अब जनतालाई त जो आउन् जाउन्सँग त्यो सरकार भएको विषय नै भएन। बिचरा पुलिसको जवान हलदार असै त्योभन्दा माथि चेन अफ कमान्डबाट चल्ने हो सबै पुलिसहरू, माथि जे भनेको त्यही गर्ने हो। त्यहाँ छिसिको भयो भने जागिर जान्छ, त्यो जागिर गयो भने त्यसको असर कहाँसम्म पर्छ भन्नुहोस् त? परिवारमा गएर बच्चाहरू पढाउनु पर्ने हुन्छ, घर परिवार हेर्न पर्ने हुन्छ, आमा बुवा हेर्न पर्ने हुन्छ, ती हरेक कुराहरू जोडेर आउँछन् यहाँ तपाईँको। त्यो जाने बित्तिकै त संसारै जान्छ यहाँ। नेपालका भिआइपीलाई त भिआइपी भन्दैनन्, विदेशीलाई त भिआइपी भन्छन्, भेरी इम्पोर्टेन्ट पर्सन। नेपालको लागि त भेरी इम्पोर्टेन्ट पर्सन भन्दैनन्, भिआइपी भनेको नेपालमा त भेरी इरिटेटेड पर्सन हो। नेपाल काण्डै काण्डको देश हो, कसले भन्यो काण्डै काण्डको देश हो भन्नुहोस् त?
अहिले त काण्डै काण्डको बनायो त।
अनि कसलाई गाली गर्ने? सतीलाई गाली गर्ने, भ्रष्टाचार आफू गर्ने, आफू सम्पत्ति आफू कमाउने, नेपालीलाई भुटानी शरणार्थी बनाएर आफू बेचिदिने, ललिता निवास आफू खाइदिने, सार्वजनिक जग्गा आफू खाइदिने, गल्ती जति सबै आफू गर्ने, अनि दोष चाहिँ सतीलाई लगाइदिने, सतीले बिगारेको देश हो नेपाल भनिदिने। हेर्नुहोस् त, त्यो मिल्यो? हामी कसलाई खुसी बनाउने, को आउन लाग्छ, को प्रभुकोमा जाने, कसलाई ज्यू ज्यू गर्ने, कसलाई नमस्कार गर्ने, कसको नेताको वरिपरि मात्र घुम्ने, हाम्रो राजनीति त्योभन्दा माथि उठ्न सकेको छ? ए बाबा अलिकति छोरा छोरा जोड्नु भयो होला, हिजो भ्रष्टाचार गर्नु होला, अब त पुग्यो होला नि, छोडिदिनुहोस् न, देश र जनताको लागि चाहिँ काम गरिदिनुहोस् न एकचोटि।
दर्शक नमस्कार, यति बेला हाम्रो साथमा हुनुहुन्छ प्रदेश सांसद तथा समाजसेवी युवा सुनिल केसी सर, स्वागत छ यहाँलाई।
हस्, धेरै धेरै धन्यवाद।
लामो समयपछि यहाँसँग भेटघाट भएको छ। पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ?
अहिले ती गौरवजी फुटबल चलिरहेको छ।
हजुर
यो 32 नम्बर वडामा 4वटा फुटबलका क्लबहरू छन्। एउटा कुरा त्यो भयो, फुटबलको लागि यान्फादेखि लिएर विभिन्न ठाउँमा पनि पुगिरहेको छु।
हजुर,
विभिन्न ठाउँमा काठमाडौँ महानगरपालिकालाई भनेर जस्तै तपाईँको त्यो कोटेश्वर 32को नरेफाँटदेखि लिएर सूर्यकोटदेखि लिएर जडीबुटी एरियातिर पिच भइरहेको छ, त्यो ठाउँमा पनि 2-4 दिन त्यहीँ पनि बसिरहेको थिएँ। आज चाहिँ तपाईँको भित्र जोशी चोक हुँदै भित्रतिर पिच हुँदैछ। एउटा कुरा त्यो भयो। अर्कोहरू विभिन्न ठाउँमा तपाईँका ती अवैध संरचनाहरू बनाउँदै बाटो मिच्दै गरेका कामहरूमा पनि अहिले महानगरपालिकासँग गर्दै हिजो तपाईँको हामी त्यहाँ वस्तुस्थिति के रहेछ भनेर बुझ्न गयौँ, आज माइकिङ गऱ्यौँ, यो कुरामा पनि अगाडि बढिरहेको छु। विभिन्न ठाउँमा कोटेश्वर चोकदेखिबाट तपाईँको बालकुमारीसम्म धेरै दुर्घटना भएका कारणले गर्दाखेरि सुरक्षा बार जो ती तपाईँको ती बार नभएका कारणले मान्छे चक्रपथको हाइवेमा क्रस गर्न हिँडिदिने, त्यसपछि एक्सिडेन्टहरू दैनिक 3टा भइसकेपछि सडक विभाग गइरहेको छु। सडक विभागलाई भनेर चाहिँ तपाईँको अहिले तारबार हालिरहेको छु। त्यसैले गर्दाखेरि विभिन्न अब रामनवमी आयो, 9 नम्बर वडामा तपाईँको कार्यक्रम भएको थियो, त्यसमा भनौँ हरेक कुराहरूमा यसरी नै तपाईँको समाजमा जनताको लागि काम गर्दै तपाईँको अगाडि बढिरहेको छु।
जस्तो पछिल्लो समय कामको कुरा त भइ नै हाल्यो। आज नेपालमा सांसदज्यू, आज नेपालमा चाहिँ कतारका राजा आउँदैछन् र उनलाई स्वागत गर्न यति बेला काठमाडौँलाई चटाचटिक पारिएको छ। ठाउँ ठाउँमा नेपालका झन्डा, कतारका झन्डा पनि राखिएको अवस्था छ। जस्तो नेपालमै भएका राजालाई चाहिँ संरक्षण गर्न नसक्ने, जङ्गल पठाउने र विदेशका राजालाई चाहिँ काँध थाप्ने यो भएन भनेर सामाजिक सञ्जालतिर जताततै टिप्पणी नै टिप्पणी आइरहेको अवस्था छ। कुन रूपमा हेर्नु भएको छ यहाँले?
म तपाईँलाई के भन्छु भने तपाईँहरूको एउटा मिडियाबाट हामी पाहुनालाई संस्कार गर्छौँ, सम्मान गर्छौँ, अतिथि देव भव भन्छौँ, सम्मान गर्नुपर्छ, संस्कार गर्नुपर्छ, आएका पाहुनालाई जे जस्तो छ त्यो अनुसार चलाउन सक्नुपर्छ र अगाडि बढाउन सक्नुपर्छ, त्यो एउटा कुरा भयो।
हजुर
तर तपाईँले देखिरहनु भएको छ, तपाईँले आफैले पनि भन्नुभयो, म अघि एउटा भिडियो हेरिरहेको थिएँ, राजा आउन लाग्यो भनेपछि एयरपोर्टको तलका बाटो खाल्टाखुल्टी तपाईँको पिच भइरहेका रहेछन्। त्यो पिच त हिजो त्यो हुनुपर्थ्यो कि पर्थेन भन्ने मेरो त्यो प्रश्न चिन्ह हो। जनतालाई त्यो सेवा सुविधा दिनुपर्छ कि पर्दैन भन्ने एउटा कुरा हो।
एउटा कुरा त्यसमा लगेर जोडेँ
चाहे कतारको राजा होस्, चाहे भारतको एउटा सामान्य सचिव होस्, जोसुकै व्यक्ति आउँदा पनि नेपालका खाल्टाखुल्टी एयरपोर्ट वरिपरिका बाटाहरू पिच हुने गर्छन्।
होइन, यस्तो त्यो त मोदी आउँदाखेरि पनि मैले देखेको थिएँ
यो आवाज उठाउनु पर्यो अब।
होइन। त्यही आवाज उठाउनको लागि नै हामीले बोलिरहेका छौँ। अतिथि देव भव, संस्कारै गर्नुहुन्न, सम्मानै गर्नुहुन्न, आएका पाहुनालाई हेरचाह गर्नुहुन्न भन्ने कुरा होइन। सम्मान गर्नुपर्छ, साथ दिनुपर्छ, हाम्रो जे जस्तो छ त्यो अवस्थाले अगाडि बढ्नुपर्छ, त्यो एउटा कुरा भयो। तर मैले भन्न खोजेको कुरा चाहिँ विकास भन्ने कुरा त आम नागरिक जनतालाई पनि त चाहिन्छ होला नि त। त्यो बाटोमा खाल्टो पऱ्यो भने कोही लडेर तपाईँका बाइकमा गाडीमा लडेर हातखुट्टा भाँच्यो भने ती त जिन्दगीभर अपाङ्ग हुन्छन्। ती कुराहरू ती सरकारले बेलैमा ध्यान दिनुपर्छ। सरकार आउँदैमा गर्ने, सरकार कोही तपाईँका राजा आउँदैमा गर्ने, कोही प्रधानमन्त्री आउँदैमा गर्ने, कोही मन्त्री आउँदैमा विदेशबाट गर्ने, अरू बेला त्यो ठुल्ठुलो हेर्ने कुरा चाहिँ हुँदैन। त्यो फेरि तपाईँको त्यो एयरपोर्ट तलको रोड भनेको सडक विभाग अन्तर्गत पर्छ, त्यो अरू बेला त्यो हेर्नुपर्छ कि पर्दैन, अरू बेला चाहिँ त्यसको काम गर्नुपर्छ कि पर्दैन भन्ने कुरा एउटा भयो। तपाईँले भनेको जस्तो गरेर अब हामी चाहिँ के छौँ भने हाम्रो देश विकास छैन, हामी सबै कुराहरूसँग मागेर आत्मनिर्भर भएका मानिसहरू हौँ। त्यसैले गर्दाखेरि चाहिँ उनीहरू आएर हामीले यति गर्न पायो भने हामीलाई केही दिन्छन् कि भन्ने चाहिँ हामी त्यो सोच बोकेर हिँडेका छौँ क्या। हामी आफै विकास गरौँ, कतार जस्तो बनाउँ होइन, कतारको जस्तै विकास गरौँ। झन्डै तपाईँको 4 लाख चान्चुन तपाईँको ती हाराहारीमा धेरै तपाईँका नेपालीहरू ती अहिले कतारमा गएर रोजगार गरिरहेका छन्। बुझ्नुभयो कि भएन? हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू त्यो कतार जस्तै देश त्यो मरुभूमिमा बनेको देश चाहिँ आज त्यो संसारबाट कहाँबाट कहाँ पुगिसक्यो।
हजुर,
वर्ल्ड कप गरायो कतारले, तपाईँलाई केही समय अगाडि थाहा छ। भनेपछि हामी चाहिँ कहाँ छौँ? हामीले त त्यो कुरा टिप्नुपर्छ कि पर्दैन? कतारले कसरी विकास गरिरहेको छ भने त्यो कुरालाई सिक्दै बुझ्दै जान्दै हामी अगाडि बढ्नुपर्छ कि पर्दैन? हाम्रो ध्यान त्यतातिर छैन, हामी त्यतातिर त एकदम जेरो हो। फेरि हामी के गरिरहेका छौँ भने कसैलाई खुसी बनाउनको लागि, खुसी बनाउनुपर्छ पाहुनालाई, सुन्नुहोस् न, खुसी बनाउनुपर्छ, खुसी नबनाउने होइन।
तपाईँहरूकै भाषा विदेशी प्रभुहरूलाई
आएका हाम्रा पनि जाँदाखेरि अर्कोले त्यही गर्नु पर्यो, अरू पनि आउँदाखेरि हामीले त्यही गर्नु पर्यो। तर हाम्रो चाहिँ के भयो भने जब कोही तपाईँको विदेशी पाहुना आउँछ त्यतिखेर चाहिँ तपाईँको चिटिक चटक्क मात्र गर्न खोजेको जस्तो देखिन्छ। त्यो कुरा चाहिँ सधैँभरि हुनुपर्छ, जनताले त्यो कुराहरू चाहिँ सधैँभरि पाउनुपर्छ भन्ने एउटा तपाईँको हाम्रो माग भयो। अब तपाईँले यहाँको राजालाई चाहिँ तपाईँको जङ्गल पठाइयो, उताको राजालाई चाहिँ स्वागत गरियो भनेर अरू विभिन्न साथीभाइहरूले लेखेका स्ट्याटसहरू विभिन्न मिडियामा भरि नै त्यही आइरहेको छन्।
सामाजिक सञ्जालभरि त्यही छ अहिले।
हामीले सम्मान ती सबैलाई गर्न सक्नुपर्छ, चाहे विदेशी राजा हुन्, चाहे यहाँकै हुन्, चाहे यहाँकै नेता हुन्, चाहे राम्रा काम गर्ने जति ती हामीले तिनलाई चाहिँ सम्मान गर्न चाहिँ सक्नुपर्छ। हामी कहाँ चाहिँ त्यो छैन।
आजको सार्वजनिक विधालाई कुन रूपमा हेर्नु भएको छ?
अब सार्वजनिक विधा चाहिँ हेर्नुहोस्, अब सुरक्षा दिनको लागि गाह्रो छ, हाम्रो सुरक्षा स्थिति हाम्रो कमजोर छ, बुझ्नुभयो कि भएन? एउटा कुरा त्यो पनि हो। र अर्को कुरा चाहिँ अब एउटा राजा आउँदाखेरि हाम्रो चाहिँ के छ भने यहाँबाट दुईवटा हात्ती हामीले चितवनबाट पठाउन लागेका छौँ। अब हामीसँग अरू दिने चिज त केही पनि छैन, हामी त माग्ने मात्र हो, लिने मात्र हो। अब तपाईँलाई थाहा छ, त्यो त मैले भन्नु पर्दैन, डाटाले सबै कुराहरू देखाइरहेको छ। हाम्रो वैदेशिक ऋण कति छ, हामीले अरूसँग कति मागिरहेका छौँ, त्यो कुराहरू त प्रष्ट थाहा भएको कारणले गर्दाखेरि हामी ती अरूलाई रिजाएर के पाउँछौँ कि भन्ने बाटोतिर हामी हिँड्न थाल्यौँ। तर त्यो चाहिँ होइन, हामी आफै बन्नुपर्छ, हामी आफैले विकास गर्नुपर्छ, अरूलाई चाहिँ बरु हामी दिन सक्ने हुनुपर्छ है भनेर हामी त्यसरी अगाडि बढ्नुपर्ने थियो। तर अब हाम्रो ती तपाईँको प्रधानमन्त्रीदेखि लिएर विभिन्न राष्ट्रपति जाँदाखेरि म त विदेशतिर फेरि हाम्रो त त्यस्तो भव्य स्वागत गरेको, त्यसपछि सार्वजनिक बिदा दिएको त कतै पनि देख्दिनँ। फेरि हुन त हाम्रो अतिथि देव भव, अतिथिलाई धेरै मान्ने संस्कार छ हाम्रो, एउटा कुरा हो।
हजुर,
तर हामी जाँदाखेरि चाहिँ त्यो संस्कार चाहिँ हामीले पाएनौँ। प्रधानमन्त्री जाँदाखेरि पनि इन्डिया जाँदाखेरि पनि भारतको भ्रमण हेर्दाखेरि पनि हामीले देख्यौँ, विभिन्न अरू देशका भ्रमण हुँदाखेरि पनि हामीले हेऱ्यौँ, केही समय अगाडि अमेरिकाको भ्रमण भएका थिए त्यो पनि हामीले हेऱ्यौँ। हाम्रो नेताप्रति चाहिँ तपाईँको उहाँहरूको धेरै सम्मान छैन। किन आज यो भयो, कसको कारणले भयो? हामी त त्यो स्थिति हामीले बनाउनु पर्छ कि पर्दैन? अरू राजा आउँदाखेरि चाहिँ जसरी हामीले त्यो देशैभरि तपाईँको त्यो जसरी सार्वजनिक बिदा दिएका छौँ, त्यस्तै त्यो हामी जाँदाखेरि पनि अरू दिन सक्छन् कि सक्दैनन्? हामी त्यो बाटो तय गर्ने कि नगर्ने, हामीले त्यो काम गर्ने कि नगर्ने, त्यो विकास गर्ने कि नगर्ने, जनतालाई डेलिभरी दिने कि नदिने, विश्वको सामु हाम्रो नाम राख्ने कि नराख्ने। आज सगरमाथाको कारणले हाम्रो देश चिनिएको छ, हेर्नुहोस् त, कुनै नेताका कारणले आज देश चिनिएको छ गौरवजी? आज यो नेताका कारणले गर्दाखेरि विश्वमा चर्चित छ भनेर हाम्रा कुनै नेता छन् त्यस्ता अहिले?
छैन, त्यस्तो कुनै छैन।
हो, त्यो नभइसकेपछि त्यो अरूले तपाईँलाई हेप्ने मौका पाउँछ, अरूले तपाईँलाई थिच्ने मौका पाउँछ। जब तपाईँ अरूबाट चल्न थाल्नुहुन्छ, जब तपाईँको देशमा तपाईँले केही गर्न सक्नुहुन्न, तपाईँ सबै कुरा अरूको बाहिरबाट आत्मनिर्भर हुनुपर्छ, त्यसपछि तपाईँप्रति त्यो प्रहार गर्न थाल्छन्। जब तपाईँ कमजोर भएपछि कमजोरमाथि खेल्न थाल्छन्। त्यो हिसाबले गर्दाखेरि अब एउटा सरकारले कोही आउँदाखेरि सम्मान गर्नु एउटा कुरा भयो, तर यो सँगसँगै चाहिँ भोलि अब फेरि राजा आउने, राजाको भ्रमण सकिने, जाने, फेरि जस्ता त्यस्तै हुने हो भने त त्यो त जनताले दुःख पाउने भयो नि। यहाँ त कस्तो भयो भने कोही नेता त आगुवाई गर्नुपर्ने जो नेपालमा विकास हुन त क्या, बाटोघाटो बन्नको लागि।
च्यातिएका झन्डाहरू फेरिएका छन्,
अब त्यो
भत्किएका सडकहरू मर्मत भएका छन्।
त्यही त
तपाईँले भनेअनुसार चाहिँ खाल्डा खुल्टीहरू पुरिएका छन्, चटाचिटीका बाटोलाई छेउछेउमा आज
होइन, चटिक चटाको बनाउनु, सफा बनाउनु, सुन्दर बनाउनु, हराभरा बनाउनु सबै गर्नु राम्रो कुरा हो।
यो विदेशीहरू आउँदा, विदेशी प्रभुहरू आउँदा मात्रै यस्तो गर्ने,
मैले त्यही भनेको, जनतालाई पनि त्यो कुराको त्यो अनुभूति हुनु पर्यो, जनताले पनि त्यो कुराको त्यो महसुस गर्नु पर्यो। मेरो धारणा चाहिँ त्यो हो। तर अरू बेला भन्दा आज त्यो हुने, अरू बेला कहिले पनि नहुने भन्दा त जनतामा त चरम निराशा हुन्छ नि।
तपाईँ
आखिरमा बजेट पनि रहेछ, काम पनि हुने रहेछ, सबै कुरा रहेछ, देखेको पनि रहेछ, अनि अरू बेला त किन नदेखेको भनेर त जनताले त प्रश्न चिन्ह गर्छ नि। त्यो खाल्टाखुल्टी एयरपोर्टको तल जुन सडक विभाग अन्तर्गत पर्छ, त्यो खाल्टाखुल्टी त योभन्दा अगाडि पनि त देखेका थियो होला नि त। त्यो किन खाल्टाखुल्टी पुरिएन, किन आज मात्र पुरियो? थाहा त रहेछ त। यसरी नै सधैँभरि काम गरिदिएको भए के हुन्थ्यो आज देश? यसरी नै जिम्मेवारीपूर्वक सबैले आफ्नो ठाउँबाट वहन गरेको भए के हुन्थ्यो आज देश? कसैले यो कुरा लिन चाहन्छ? तपाईँ जानुहोस् त, एउटा ठाउँमा जानुभयो भने तपाईँको जिम्मेवारीबाट पन्साइन खोजिन्छ। मैले गर्ने होइन, उसले गर्ने होइन, उसले गर्ने होइन, उसले गर्ने होइन, त्यहाँ जानुहोस्, त्यहाँ गयो, मैले गर्ने होइन, उहाँ कहाँ जानुहोस् भने उहाँ कहाँ गयो भने उहाँ कहाँ जाने भने जनता त बिचरा घुमाएको, जनतालाई त घुमाएका घुमै छन् नि। आज एयरपोर्ट चाहिँ भव्य स्वागत तल गरिँदैछ हो, चटक्क बनाइँदैछ नि। मैले अर्को एउटा इन्टरभ्यू हेरेको थिएँ, त्यहाँबाट विदेश जाने त्यो रोइरहेका थिए, हेर्नुहोस् त अहिलेको फ्लाइटसम्म। किनभने अब 4 बजेपछि राजाको, कतारको राजाको सवारी हुने, 3 बजीसम्म फ्लाइटहरू चलिरहेका छन्। ती फ्लाइटमा जाने जति सबै रुवाबसी भएर एक अर्कासँग अँगाल मारेर रोइरहेका छन्। आज देशको अवस्था त्यही होइन। बाहिर जतिसुकै टल्काउनु खोजे पनि भित्र त सबैलाई हाम्रो त नाङ्गे झार छ नि।
भित्र त देश खोक्रो परेको छ आज,
हो, अहिले जानुहोस् न, अब अहिले राजा त्यहाँबाट राजा तपाईँको अहिले त्यो तपाईँको भ्रमण भइसकेपछि आफ्नो ठाउँमा चाहिँ विभिन्न ठाउँमा पुग्नु होला। तपाईँहरूले क्यामेरा लिएर त्यो एयरपोर्टको दृश्य खिच्न जानुहोस् त, भित्रको सब रुवाबासी भइरहेछ। घरबाट पुऱ्याउन जाने परिवार रोइरहेका छन्, जानी रोइरहेका छन्, एयरपोर्टमा पुग्ने रोइरहेका छन्। अनि आज देशको अवस्था चाहिँ त्यो होइन। अनि हामीले बाहिर मात्र टल्काउने, भित्र त्यो हरिबिजोग देखायो भने त्यसले मेसेज के जान्छ? हामीले बाहिर पनि राम्रो गर्न सक्नु पर्यो, भित्र पनि राम्रो गर्न सक्नु पर्यो। कतारका मानिसहरूलाई चाहिँ यहाँ आउने वातावरण बनाउन सक्नु पर्यो क्या हामीले, राजालाई मात्र होइन। त्यहाँका जनतालाई चाहिँ एकचोटि नेपाल आएर हेर्नुहोस् कस्तो छ नेपाल, सगरमाथा यही देशमा, बुद्ध यही देशमा, विकास यही देशमा, सबै कुरा देखाउन पायो भने पो अनि त्यसपछि मजा आउँछ त। राजा आउनुहुन्छ जानुहुन्छ, हामीले बिदा दियौँ, एकछिन यसो के भए जस्तो हुन्छ, सबैतिर जामै जाम भएको छ, जनता हिँड्न सक्ने अवस्था छैन। कोही हस्पिटल जान पर्ने होला, कोही बिरामीमा जान पर्ने होला, कसैलाई तुरुन्तका तुरुन्तै तपाईँको इमर्जेन्सी काम परिरहेका हुन्छन्। यी कुरा त सबै स्थगित हुने भयो नि। हो, त्यो हिसाबले गर्दाखेरि हामीले बाहिर मात्र होइन, भित्र पनि टल्काउन सक्नुपर्ने थियो, जनताको मर्म बुझ्न सक्नुपर्ने थियो। आजको राजनीति नेपालमा जनताको मर्म, जनताको दुःख, जनताको पीडा बुझ्न सकेन क्या गौरवजी। सबैभन्दा ठुलो विडम्बना त यो देशको यो हो। जब जनतालाई तपाईँले सुखी दिनुभयो भने जनताले तपाईँलाई हाई हाई गरेर नेता बनाउँछ। हामी यो बाटो कहिले पनि तय गर्न सकेनौँ। हामी देखावसुटीमा लाग्यौँ, हामी गर्ने भन्दा बढ्ता देखाउनेतिर लाग्यौँ। म कहिलेकाहीँ हेर्छु तपाईँको देशैभरि कहिलेकाहीँ भ्रमण गर्न जाँदाखेरि विभिन्न ठाउँमा पुग्छौँ हामी, प्रायः जसो सबैको एक तला घर पनि छैन अहिले, प्रायः जसोको 3 तला 4 तला छ। हामीलाई अरूलाई देखाउन पर्ने भइसक्यो क्या, हाम्रो समाज त्यतातिर गइसकेको छ। हो, त्यो हिसाबले गर्दाखेरि त्यसलाई चाहिँ तपाईँको जनताले त्यो गरिसकेपछि त्यो विकास होस्, आय आर्जन गर्ने ठाउँ होस्, कमाउने ठाउँ होस्, शिक्षा निःशुल्क पाइयोस्, स्वास्थ्य निःशुल्क पाइयोस्, जनताकोमा पनि कमसेकम आत्मामा त ओ नेता भन्ने चिज रहेछ है भन्ने त होस् न। अब तपाईँको नेता फोटो आयो कि तल कमेन्ट हेऱ्यो 100वटा आयो रहेछ भने 99वटा त तपाईँको त गाली मात्र आउँदो रहेछ। अनि एउटा मात्र त त्यो कसरी त्यो यिनीहरू काम गरिरहेका छन्, कसरी यिनीहरू चलिरहेका छन्, यिनले साँच्चीकै देश भनेर सोचेका छन् कि छैनन्, साँच्चीकै जनताको समस्या यिनीहरूलाई थाहा छ कि छैन, थाहा भएर पनि यिनीहरूले भुत पचाएका हुन् कि साँच्चीकै निन्द्रै नलागिकन सुतेका हुन् कि यिनीहरू?
एउटा पनि कार्यकर्ताको फोटो होला।
म त अचम्म पर्छु। समस्या त सबै थाहा रहेछ त, यहाँनिर यो गर्ने, यहाँनिर यो गर्ने, यहाँनिर यो गर्ने भने त सबै थाहा रहेछ त। अनि त्यो काम त हिजो अस्ति 1 महिना 2 महिना 3 महिना 1 वर्ष अगाडि किन नभएको क्या? बजेट पनि रहेछ, काम पनि हुने रहेछ, कि राजै आउनुपर्ने हो यो देशमा? कुनै देशको प्रधानमन्त्री नै आउनुपर्ने हो, कुनै देशको मन्त्री नै आउनुपर्ने हो त? होइन होला नि त। कमसेकम विकास त जनतालाई अरू बेला पनि अनुभूति गर्न पाओस् न जनताले, त्यो छैन गौरवजी। हो, त्यो हिसाबले गर्दाखेरि अब जनतालाई त जो आउन् जाउन्सँग त्यो सरकार भएको विषय नै भएन। जनताले त्यो सुख पाउनु पर्यो क्या। जनताले
जनताहरूले उल्टो विदेशी राजा आउँदै गर्दाखेरि चाहिँ सडकमा जाम खेपेर प्रहरीलाई गाली गर्नु परिरहेको अवस्था भर्खरै हामीले अगाडिको कोटेश्वर चोकमा देख्यौँ।
बिचरा त्यो प्रहरीलाई बिचरा माथिबाट चेन अफ कमान्ड हुन्छ, बिचरा तल रोडा बस्ने त माथिबाट जे भने त्यही गर्नु परेको नि बिचरा, हो नि।
कति पीडा छ हेर्नुहोस्।
त्यो ट्र्याकभन्दा बाहिर जान पाइँदैन, जहाँ ड्युटी खटाएको छ त्यहाँबाट हल्लिन सुद्धा पाइँदैन। बिचरा महिना दिनसम्म काम गर्यो गर्यो, कुनै बेला पऱ्यो ताल पऱ्यो भने तपाईँको ती महिनाको स्यालेरी सुद्धा यो तपाईँको हालिदिन सक्दैन। पीडा उसलाई छ, दुःख उसलाई छ। ट्राफिकलाई हेर्नुहोस्, पुलिसलाई हेर्नुहोस्, तल बस्ने बिचराहरूलाई के छ र भन्नुहोस् त? उनीहरूको पीडा यो सरकारले राज्यले कहिले बुझिदिएको छ?
उनीहरूको कति घन्टा ड्युटी छ हेर्नुहोस् त, कति गाह्रो छ हेर्नुहोस् त। बुझेका छन् त्यो विषयमा? सुरक्षा भनेकोलाई त चुस्त दुरुस्त राख्न सक्नुपर्छ, केही परिहाल्यो भने ठ्याक्क तपाईँको त्यो ठाउँमा राखिसक्नुपर्छ। अहिले पनि त्यही, भरे पनि त्यही, दिउँसो पनि त्यही, राति 1 बजे 2 बजेसम्म पनि त्यही पुलिस।
जनताहरूले त
अनि पुलिस अगाडि देखिन्छ, सरकारको पक्ष भएको मान्छे पुलिस अगाडि देख्छन् अनि जनताले गाली गर्छन्। तर गाली गर्नुपर्ने त यी नेतालाई हो हामीले, किनभने नेताले गरेका हुन् यी, त्यो काम त अरूले पनि गर्नु पर्यो। अब यिनीहरू त अहिले अब जनता रोडभरि दुःख पाएका छन् अनि तपाईँको पुलिस बाटोभरि राखेको छ, जनताको चाहिँ समस्या समस्या छ। त्यो सुहायो त भन्नुहोस् त, जनताको समस्या हुनु भएन क्या। जनताले सुख पाएको भए सबै कुरा पाएको, ओहो राजा आयो भनेर त्यो रोडभरि गएर जनता जनता बसेर ताली बजाएर बस्थे, त्यो अवस्था छ त।
पुलिस देख्दा पनि रिस उठ्ने बनाउने जनतालाई चाहिँ यिनै नेता हुन्। त्यसो
यस 100% यिनले राम्रो काम गर्दैनन्। बिचरा पुलिसको जवान हलदार असै त्योभन्दा माथि चेन अफ कमान्डबाट चल्ने हो सबै पुलिसहरू, माथि जे भनेको त्यही गर्ने हो। त्यहाँ छिसिको भयो भने जागिर जान्छ, त्यो जागिर गयो भने त्यसको असर कहाँसम्म पर्छ भन्नुहोस् त। परिवारमा गएर बच्चाहरू पढाउनु पर्ने हुन्छ, घर परिवार हेर्न पर्ने हुन्छ, आमा बुवा हेर्न पर्ने हुन्छ, ती हरेक कुराहरू जोडेर आउँछन् यहाँ तपाईँको। त्यो जाने बित्तिकै त संसारै जान्छ यहाँ, कि विदेशको बाटो तय गर्नु पर्यो, विदेश गएर पनि सबै कुरा राम्रो हुन्छ भन्ने बित्तिकै आय आर्जन हुन्छ भन्ने पनि हुँदैन, भनेको जस्तो ठुलो देश पनि जान पाइँदैन, गाह्रो छ नि। जनताको अवस्था त नाजुक पो छ त हो।
तपाईँ पनि एउटा सांसद हुनुहुन्छ, जनताले त अब के भन्न पनि थालिसक्यो भने अब जनताले नेतालाई फुली लगाएको सांसद यदि सडकमा फुली लगाएर कुनै सांसद हिँडेको छ भने ढुङ्गाले हान्ने दिन आयो भन्न थालिसक्यो।
नेता देखेको इरिटेट हुन्छ मान्छेलाई। मैले तपाईँलाई अस्ति भनेँ नि, भिआइपी भन्छन् अहिले, अब भिआइपी भिआइपी भन्छन् यो प्रधानमन्त्री मन्त्रीहरूलाई। नेपालका भिआइपीलाई त भिआइपी भन्दैनन्, विदेशीलाई त भिआइपी भन्छन्, भेरी इम्पोर्टेन्ट पर्सन। नेपालको लागि त भेरी इम्पोर्टेन्ट पर्सन भन्दैनन्। भिआइपी भनेको नेपालमा त भेरी इरिटेटेड पर्सन हो। यो कुरा मैले तपाईँहरूको मिडियामा धेरैचोटि बोलेको छु।
ए नेपालको VIP very irritating person.
Irritate person, नेता देख्यो कि मान्छेलाई दिक्क लाग्छ जनतालाई, कि नेता भनेको त भगवान् जस्तो हुन सक्नुपर्छ, जनताको लागि काम गरिदिन सक्नुपर्छ, देशलाई अगाडि बढाउन सक्नुपर्छ, संसारको सामु चिनाउन सक्नुपर्छ, संसारका मानिसलाई भिजिट गर्न सक्ने ठाउँ बनाउन सक्नुपर्छ। आज कतारबाट आएको राजा मरुभूमि भएको देश हो त्यो, समुद्र छ साइडमा सबै मरुभूमि भएको देश हो। आज संसारको सबैभन्दा शक्तिशाली र सबैभन्दा विकासमुख अगाडि भएर हिँडेको देश हो कतार। मैले तपाईँलाई अघि भनिनँ, कतार तपाईँको वर्ल्ड कप गराएको होइन अस्ति। अनि हामी कहाँ छौँ? हामी त सबै कुरा हामीलाई प्रकृतिले दिएको छ, सबै कुरा तपाईँको हामीलाई त्यो तपाईँको जडीबुटी भन्नुहोस्, हरेक कुराहरू भन्नुहोस्, डाँडा पाखा तराई पहाड हिमाल, गौतम बुद्ध जन्मेको देश, सीता जन्मेको देश, पशुपतिनाथको देश, सगरमाथाको देश, जडीबुटीको सबैभन्दा खानी भएको देश, संसारमा कहीँ नभएको देश आज नेपाल तपाईँको संसारको धनी हुनुपर्ने, यिनीहरूका कारणले गर्दाखेरि सबै गरिब बनाएको होइन। अनि त्यो गरिब बनाउने यिनीहरू, अनि यिनीहरूलाई गाली नगरेर जनताले कसलाई गाली गर्छन् त? यिनीहरूलाई के धुप अगरबत्ती लिएर त तपाईँको त्यो पूजा गर्नुपर्छ भन्ने त छैन होला, कहीँ पनि लेखेको छैन होला। राम्रो काम गऱ्यो भने त जनताले धुप अगरबत्ती पनि बाल्थ्यो होला, तर त्यो अवस्था भएन, जनताले केही पाएनन् के, बुझ्नुभएको भएन। अघि तपाईँले भनेको छ त नेता देख्ने बित्तिकै मान्छेले ढुङ्गा हान्न खोज्ने, नेता देख्ने बित्तिकै चड्कन हान्न खोज्ने, नेता देख्ने बित्तिकै आक्रोश पोख्ने, गाली गर्ने, यी कुराहरू चाहिँ धेरै जनतामा भयो। यो कसले गरेको, किन भएको भनेर चाहिँ नेताले बुझ्नुपर्छ कि पर्दैन? नेताले सधैँभरि त्यही हिसाबले काम गर्न सक्नुपर्छ कि पर्दैन? एक वर्षमा तपाईँको 4 चोटि 5 चोटि सरकार ढल्छ, देखिरहनु भएको छ।
जस्तो नेता नेपालका
गर्ल्याम गुरुङ यहाँको ढलेको सरकार प्रदेशमा त्यस्तै, यहाँ त्यस्तै, हरिपिचो बल्ल बल्ल एउटा काम हुन लाग्छ, एउटा काम गर्न लागेको मन्त्रीले अर्को आएर काम गर्दैन, यहाँ यस्तो समस्यै समस्या छ। अहिले हामीले पो त्यो कुराहरू भोगिरहेको छौँ त, जनता बोक्दै हिँड्दै गरेर गरेर। म त्यही भएर नि तपाईँले मलाई त अहिले के गरिरहनु भएको छ भन्दाखेरि म बाटो पिच गरिरहेको छु भने नि, तपाईँले मलाई अहिले के गरिरहनु भएको छ भन्दाखेरि त्यो अनियन्त्रित संरचनाहरू त्यो भत्काउनुको लागि अगाडि बढिरहेको छु भनेर भने नि, के गरिरहनु भएको छ भन्दा तारबाल हालिरहेको छु भनेर भने नि, के गरिरहनु भएको छ भन्दाखेरि पानीको लागि कहाँ कहाँ के के समस्या भयो मिलाउँछु भने त्यतातिर दौडिरहेको छु नि। म यतातिर त छैन नि, म यतातिर जनतातिर छु क्या। मैले गरेँ राजनीति त्यो हो, मलाई कसैलाई खुसी बनाउनु पनि छैन, कसैलाई गएर म जिउजु गर्नेवाला पनि छैन, बुझ्नुभयो? मेरो त्यो नेचरले पनि दिँदैन। म गलतलाई गलत र सहीलाई सही भन्न सक्ने हिम्मतका साथ राजनीतिमा आएको। तर अर्को कुरा मलाई के थाहा छ भने राजनीति भनेको सबैभन्दा ठुलो सेवा। म 12 घन्टा 14 घन्टासम्म जनतासँग हुन्छु, बुझ्नुभयो? बिहान तपाईँको 6 बजे 6:30 बजे निक्लेर हिँडेको मान्छे अहिले भर्खर घर गएर निक्ल्यो भनेपछि हामी त जनताका समस्या बोकेर हिँड्न सक्नुपर्छ नेता भनेको। भोलिका दिनमा पनि तपाईँ आउनुहोस् अगाडि, तपाईँ जतिको नेता हुनुपर्छ भनेर देशैभरिका नेतालाई जनताले त्यो भन्ने वातावरण बनाउन, विकासको कम्पिटिसन गराउन, कामको कम्पिटिसन गराउन। मैले तपाईँलाई गाली गर्ने, तपाईँले मलाई गाली गर्ने, मैले अर्कोलाई गाली गर्ने, गाली नै गालीमा देश जाने हो।
गालीको कम्पिटिसन छ,
यस, अनि काण्डै काण्डको देश, नेपाल काण्डै काण्डको देश हो। कसले भन्यो काण्डै काण्डको देश हो भन्नुहोस् त?
अहिले त काण्डै काण्डको बनायो त।
अनि कसलाई गाली गर्ने? सतीलाई गाली गर्ने, भ्रष्टाचार आफू गर्ने, अकुत सम्पत्ति आफू कमाउने, नेपालीलाई भुटानी शरणार्थी बनाएर आफू बेचिदिने, ललिता निवास आफू खाइदिने, सार्वजनिक जग्गा आफू खाइदिने, अकुत सम्पत्ति आफू कमाउने, राजनीतिमा लगेर परिवारलाई फिट गर्ने, अनि गाली कसलाई गर्ने भन्दाखेरि सतीलाई गर्ने। हेर्नुहोस् त, दोष काम जति गल्ती जति सबै आफू गर्ने, अनि दोष चाहिँ सतीलाई लगाइदिने, सतीले बिगारेको देश हो नेपाल भनिदिने। हेर्नुहोस् त, त्यो मिल्यो? सबैजनाले आफ्नो ठाउँबाट इमान्दार गरौँ त, सबैजनाले आफ्नो ठाउँबाट भ्रष्टाचार मुक्त बनाउँ त, सबैजनाले इमान्दारितापूर्वक जनताको लागि काम गर्न आएका हौँ, हामी काम गरौँ भनेर अगाडि बढौँ त। विकास सबैभन्दा ठुलो महत्त्वपूर्ण कुरा हो, विकासको कम्पिटिसन चलाउँ भनेर सबैजनाले आफ्नो क्षेत्रबाट त्यो काम गरौँ त। हाम्रो ध्यान त्यतातिर छ। हामी कसलाई खुसी बनाउने, को आउन लाग्छ, को प्रभुकोमा जाने, कसलाई ज्यू ज्यू गर्ने, कसलाई नमस्कार गर्ने, कसको नेताको वरिपरि मात्र घुम्ने। हाम्रो राजनीति त्योभन्दा माथि उठ्न सकेको छ? नेपालको राजनीति जनताको लागि भएको छ, देशको लागि भएको छ? राजनीति भनेको के हो भन्नुहोस् त, शब्दकोशमा पल्टाएर हेर्नुहोस् त। राजनीति भनेको सबैभन्दा ठुलो समाजसेवा हो। जसरी हिजो हामी तपाईँको विभिन्न क्लब सङ्घ संस्थामा लाग्यौँ, जसरी हिजो हामीले कोरोनामा तपाईँको सबैले मर्छ भन्दाखेरि फ्रन्ट लाइनमा थियौँ, भूकम्पमा हरेक ठाउँमा चाहिँ तपाईँको हामी राहत लिएर त्रिपाल लिएर तपाईँको हरेक ठाउँमा पुगिसकेका थियौँ। अहिले पनि बालाश्रम वृद्धाश्रम नपुगेको हस्पिटल छैन, हरेक जनताको समस्या लिएर सम्बन्धित निकायमा पुगेर। राजनीति भनेको त्यो होइन। राजनीति त झन् धेरै ठुलो सेवा गर्नु पऱ्यो नि त।
आखिर अकुत सम्पत्ति, आखिर नेताहरूले अकुत सम्पत्ति कमाएर स्विस ब्याङ्कमा राखेर यो के को लागि हो जस्तो लाग्छ तपाईँलाई?
हामी जस्तो मान्छे ठाउँमा नपुगेर हो, हामी जस्तो ठाउँमा भयो भने स्विसबाट आउँछ कि दुबईबाट आउँछ, कसको पैसा कहाँ छ त्यो सबै निकाल्छौँ हामी। हिम्मत हुनु पऱ्यो नि, दम हुनु पऱ्यो नि राजनीतिमा।
त्यो पैसा त्यहाँ राख्ने कारण चाहिँ के होला?
होइन यसो गरौँ न दायाँ यो केही कुरा नगरौँ, धेरै कुरा गरेर बिग्रेको देश हो यो। 2046 सालदेखिबाट जो जो सम्बन्धित ठाउँ जसले ओगटे, जो जसले लिए, मन्त्री प्रधानमन्त्री बने, तिनको सबैको सम्पत्ति छानबिन गरौँ न एकचोटि। यो नेपालमा भएको हिरासतले पुग्दैन गौरवजी, पुग्दैन।
नेपालको हिरासतले पुग्दैन, यहाँ पिउनदेखि हाकिमसम्म सबै
तपाईँको हो सांसदको, सुन्नुहोस् न, सांसदको तलबले, म पनि सांसद हो, सांसदको तलबले, मन्त्रीको तलबले छोराछोरी पुऱ्याएर तपाईँको आफ्नो परिवार पाल्नको लागि धाउधाउ हुन्छ। तपाईँको सांसदको पैसाले परिवार पालेर, छोराछोरी पढाएर, ब्याङ्क ब्यालेन्स गरेर, करोडौँको गाडी चढेर, करोडौँको जग्गा जमिन जोडेर, करोडौँको घर बनाएर विदेशमा लगेर पैसा राख्न पुग्छ भ्रष्टाचार नगरिकन? अनि देखिरहनु भएको छ त, ऊ भोटानी शरणार्थी लगेर बनाउँछन्, त्यहीँबाट पैसा खान्छन्, ललिता निवास बेच्छन् त्यहीँबाट खान्छन्, सार्वजनिक जग्गा बेच्छन् त्यहीँबाट खान्छन्, अनि विभिन्न ठाउँमा सङ्घ संस्था खोलेका छन् त्यसबाट पठाउँछन् त्यहीँबाट खान्छन्। हरेक यिनीहरूका त ठाउँ ठाउँमा मान्छे राखेका छन् यिनीहरूले। यिनी कहाँ देश र जनताको लागि राजनीति गर्न आएका हुन् र?
त्यो सबै लुटेको धन हो।
अनि कहाँबाट आउँछ त? आकाशबाट त आउँदैन होला, भगवान् इन्द्रले त।
तपाईँ ठाउँमा पुगेको दिन सो सब फिर्ता ल्याउनुहुन्छ,
म पुगेँ भने म ती सबभन्दा पहिला म भ्रष्टाचार गर्दिनँ,
ती गरेकाहरूलाई पनि ठेगाउन आउनु,
गरेकाहरूलाई पनि छोड्दिनँ, म चुप लागेर चाहिँ बस्दिनँ। त्यति हिम्मतका साथै तपाईँको म राजनीतिमा आएको मानिस हुँ। मैले भन्ने गरेको छु, राजनीति भनेको सबैभन्दा ठुलो सेवा हो र सेवा नै सबैभन्दा ठुलो धर्म हो। म ती सेवालाई लिएर राजनीति सँगसँगै जोडेर हिँड्छु। जनताका समस्यालाई हरेक निकायमा चाहिँ तपाईँको पुगिरहेको हुन्छु। जनताका समस्या लिएर मैले गर्न सक्छु या सक्दिनँ त्यो एउटा बाटो हो। यहाँको समस्या कहाँ हो? नगरपालिका पठाइरहेको हुन्छु। भित्र ठुला ठुला सडकको समस्या कहाँ हो? सडक विभाग पुगिरहेको हुन्छु। पानीको समस्या कहाँ हो? मेलम्ची पुगिरहेको हुन्छु। अरू विभिन्न ठाउँमा कहाँ चिन्जान छ त्यो ठाउँमा पुगिरहेको हुन्छु। जहाँ समस्या तपाईँको त्यो हस्पिटलमा पुगिरहेको छ त्यहाँ गएर कुरा गरिरहेको हुन्छु। हामीले गर्ने राजनीति भनेको त त्यो हो। तपाईँले मरेर लानुहुन्छ कि के भन्नुहोस् त? जस्तो आयो त्यस्तै जाने होइन। एक दिन कोही पनि अमर त छैनन् होला नि, यहाँ के छ? सधैँभरि बाँच्ने त कोही पनि छैन होला नि।
कोही पनि छैन अमर।
अहिले नेपालमा 40 वर्षपछि सबैलाई रोग लाग्न थालिसक्यो। जति कमाए पनि आफूले खाना हुँदैन, लाउनु हुँदैन, हेर्नुहोस् त्यो अवस्थामा पुगिसक्यो। धेरै सम्पत्ति जोडेर के गर्ने भन्नुहोस् न? ए बाबा अलिकति छोरा छोरा जोड्नु भयो होला, हिजो भ्रष्टाचार गर्नु होला, अब त पुग्यो होला नि, छोडिदिनुहोस् न। देश र जनताको लागि चाहिँ काम गरिदिनुहोस् न एकचोटि। एकचोटि साँच्चीकै नेता बनेर देखाउनुहोस् त। जसरी विदेशतिर त्यो नेताहरू सडकमा आउँदाखेरि त्यो जनताहरू चाहिँ तपाईँको बिच सडकमा आएर नेता भनेको यस्तो हुनुपर्छ भनेर ए फोटो खिच्ने, सेल्फी खिच्ने हारालुस हुन्छ नि नेता भेट्नको लागि, छुनको लागि। हो त्यस्तो नेता बनेर देखाउनुहोस् त एकचोटि। कति अमर रहनुहुन्छ होला भोलि मरेर जानुभयो भने पनि, कति मान्छेले मान्छन् होला भोलि त्यस्तो काम गरेर जानुभयो भने। हाम्रो राजनीति त्यतातिर छँदै छैन, विकासै छैन, कामै छैन, गफ मात्र, ठुला ठुला गफ, भाषण, मिडियामा बस्यो ठुला ठुला नारा, ठुला ठुला कुरा। मलाई त यो विश्वास लाग्दैन। त्यही भएर नि म चाहिँ आफ्नो काम गर्ने, जनतालाई डेलिभरी दिने, सम्बन्धित निकायलाई गएर झकझकाउने, समस्या छ भने जनता नै बोकेर सम्बन्धित ठाउँमा पुग्ने, मैले बुझेको राजनीति त यो।
जस्तो।